हुम्लाको सर्केगाड 3 उनापानीमा आइतबार राति आगलागी हुँदा 20वटा घर जलेका छन्। आगलागीबाट 8 घर जलेर पूर्ण रूपमा क्षति भएका छन् भने 12 घरमा आंशिक क्षति भएको छ। राति 12:30 बजे स्थानीय वृक्ष रावतको गोठबाट सल्किएको आगो फैलिँदा 20 घर जलेको सर्केगाड 3 उनापानीका वडाध्यक्ष अकिल कार्कीले जानकारी दिनुभयो। आगलागीबाट धनबहादुर रावत, जनक रावत, वृक्ष रावत, पाले फडेरा, लाल कौरा फडेरा, विजन फडेरा, आशा फडेरा र प्रकाश फडेरा सहितका 8वटा घर जलेर पूर्ण रूपमा नष्ट भएका छन्। रामकृष्ण रावत, राजबहादुर रावत, जय रावत, अमृता कार्की, वीरजन फडेरा, चन्द्रबहादुर फडेरा लगायतको 12 घरमा आंशिक क्षति पुगेको वडाध्यक्ष कार्कीले जानकारी दिनुभयो। थप जानकारी दिन वडाध्यक्ष अखिल कार्की हुम्लाको सर्केगाड 3 बाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार। हजुर,
वडाध्यक्षज्यू, त्यहाँको आगलागी कसरी भयो, के कारणले भयो, यसबारे हामीलाई सुरुमा जानकारी दिनुहोस् न।
राति करिब करिब 11:30 बजेबाट त्यहाँ आगलागी सुरु भएको छ। अनि मेरो वडाका अधिकांश बस्तीहरू अहिलेको सिजनमा लेकतिर सर्ने, बसाइसराई गर्ने त्यो एउटा परम्परा रहिआएको छ। त्यसैले गाउँमा कुनै पनि मान्छेहरू थिएनन्, केवल बुढाबुढी र विद्यार्थी र हामी दुई चारजना मान्छेहरू बसेका थियौँ। र जुन घरमा आगलागी भएको छ त्यो घरका मान्छेहरू पनि लेकतिर बसिरहेका थिए। एक्कासी राति गोठबाट आगो निस्किया रहेछ। अनि 11:30 बजे आगो निस्किने क्रममा त्यो घरमा एकजना महिला रहेछ, उनले अनि राति कराइसकेपछि म त्यहाँतिर दौडेर गएको थिएँ। अनि त्यहाँ जाँदा जाँदै त्यो गोठबाट अत्यन्तै धुवाको मुस्लो निस्किएको थियो। त्यो कारणले हामी त्यहाँभित्र एकछिन पस्ने ट्राई गऱ्यौँ, तर धुवाको मुस्लोको कारणले त्यहाँभित्र पस्न सकिएन। त्यसैले हामी त्यसको अब नियन्त्रणको लागि अनि पानीको पाइपहरूको खोजीमा लाग्यौँ र अनि त्यो यताउता दौडधुप गरेर पाइपहरू सङ्कलन गर्ने काममा हामी लाग्यौँ। अनि बिस्तारै आगोलाई नियन्त्रणमा ल्याउन खोज्दा हामी थोरै मान्छे भएको कारणले आगो नियन्त्रणमा ल्याउन सकिएन। अनि त्यही आगो नियन्त्रणमा ल्याउन नसकेपछि 8वटा घरहरू जलेर पूर्ण रूपमा नष्ट भएका छन्।
अखिलजी, यो 20वटा घर जलेको भनिएको छ, घटनास्थल सदरमुकामबाट कति टाढा हो, त्यहाँको अहिलेको अवस्था चाहिँ कस्तो छ त, अहिलेको तत्कालीन अवस्था चाहिँ?
सदरमुकाम जिल्ला सदरमुकाम सिमकोटदेखि यो 27 को टाढा रहेको वडा हो र त्यहाँ 20 घर जलेका त होइनन्, जलेका 8 घर हुन्। 8 घर पूर्ण रूपमा क्षति भएका छन् भने 12 घरका सामान्य झ्यालहरूमा अनि ढोकाहरूमा अनि लगाएका सिसाहरू त्यो फुटेका र पग्लिएका अवस्थामा छन्। जलेर नष्ट भएका जम्माजम्मी 8 घर हुन्।
जस्तो 12वटामा पनि आंशिक क्षति त पुगेको छ होला नि?
हजुर छ हजुर, 12वटामा कुनै घरको ढोकाहरू सामान्य रूपमा क्षति भएको छ, कसैको झ्यालमा, केही घरहरूको झ्यालमा क्षति भएको छ भने केही घरहरूको अगाडि आँगनहरूमा, बारदलीहरूमा क्षति भएको छ।
जस्तो अहिले आगलागी नियन्त्रणमा पूर्ण रूपमा आइसकेको हो?
हजुर, अहिले अब लगभग 2 बजेदेखि अनि लेकतिरबाट सबै गाउँले दाजुभाइहरू तल झरिसकेपछि सबै गाउँ जम्मा भेला भइसकेपछि आगो अनि नियन्त्रणमा आइरहेको छ। राति लगभग करिब 2:30 बजेतिर प्रहरी चौकी सरकारबाट सुरक्षाकर्मीको टोली पनि आइपुगेको थियो। उहाँहरूले पनि एकदमै आफूले सके जतिको सहयोग गर्नुभयो।
जस्तो यो त्यहाँनिर अब यो आगलागीबाट भएको क्षति छ, यो क्षतिको विवरण चाहिँ सङ्कलन गर्ने कार्य जारी होला। यसमा चाहिँ स्थानीय तहले गर्ने तत्कालको राहतको कार्यक्रम प्रदेश सरकार, सङ्घ सरकार अथवा कतैबाट राहतका प्याकेज केही आएका छन् अथवा आउने कुरा छन्? त्यहाँका प्रतिनिधि सभा, प्रदेश सभाहरूका सांसदहरूले केही पहल गर्नुभएको छ?
हजुर, मैले अब गाउँपालिकादेखि लिएर जिल्ला प्रशासन कार्यालय अनि प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारका माननीय मन्त्रीज्यूसँग मैले कन्ट्याक्ट गरेँ। जसअनुसार सर्कियाड गाउँपालिकाले तत्कालै झन्डै 5 बोरा चामल र 25,000 नगद अनि तेल दाल चामल दिने निर्णय भएर राहत अहिले भर्खरै गाउँ वडाको नजिकमा आइपुगेको छ भने अनि प्रदेश सरकारका पूर्व मुख्यमन्त्रीज्यूसँग मैले कन्ट्याक्ट गर्दाखेरि उहाँले पनि अहिले त्यो एउटा प्रदेशमा आफ्नो गर्ने पहल गरिरहनु भएको छ र वर्तमान मुख्यमन्त्रीज्यूसँग पनि मैले कन्ट्याक्ट गरेको थिएँ। उहाँले पनि सबै कुरालाई बुझेर भोलिसम्म हामी त्यसको राहतको व्यवस्था गर्छौँ भन्नुभएको छ। भोलि हुम्ला जिल्लाको जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब लगायत जिल्ला रेडक्रसको टोली भोलि यो वडामा आउँदै हुनुहुन्छ र उहाँहरूले अब भोलि आइसकेपछि के के राहत वितरण गर्नुहुन्छ त्यो अब भोलि जानकारीमा आउला।
हुन्छ, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै हुम्लाको सर्केगाड 3 उनापानीका वडाध्यक्ष अखिल कार्की हामीलाई त्यहाँ भएको आगलागीबारे जानकारी गराउनु हुँदै।
हस्, नमस्कार।